साथीहरू हेर्नुहोस् है, आजको मेरो काम चाहिँ झार जङ्गल यसरी फाँड्दैछु म चाहिँ। पुरा घाँस पलाएछ कि घर वरिपरि साफ सफाइ हुँदैछ। यो चाहिँ पुरा दह्रो छ नि त, उखाल्नु नसक्ने, यसको जराहरू चाहिँ उखाल्नु सक्दैन, आधी फाँडेर चाहिँ छोटो छोटो बनाएर चाहिँ उखाल्नु सजिलो हुन्छ। त्यस कारणले म चाहिँ पहिला यहाँ फाँड्दैछु। धतुरो फुल यसो हेर्नुहोस्, कस कसले देख्नु भएको छैन धतुरोको फुल, सेतो फुल। यो चाहिँ दाना हो धतुरोको। यो चाहिँ हामीले शिवलाई पूजा गर्दा चढाउँछौँ। यहाँ हेर्नुहोस्, यहाँ पनि छ धतुरो, सेतो धतुरो। त्यहाँ मेवाको बोट छ। यी सबै झारले घेरेछ हो। अस्ति कति दिन चाहिँ घाम लागेर बारीमा निक्लिनु सकेन नि त, हिजोको पानीले चाहिँ अलिक शीतल पारे साथीहरू। अन्त आज चाहिँ दिदी पनि आउनु भएको छ एकजना यहाँ मकै गोड्ने। अन्त म पनि बारीमा निक्लेर चाहिँ साफसफाइ गर्दैछु। एकछिनमा गएर खाजा पनि बनाउनु छ दिदीको लागि। अहिले चाहिँ म चिया लिएर आएको छु बारीमा। यहाँ माथि दिदी मकै गोड्नु हुँदैछ। यस्तै छ काम। यहाँ हेर्नुहोस् त साथीहरू, यो चाहिँ एक प्रकारको धनियाँ हो। यसमा चाहिँ थुप्रो काँडा हुन्छ हो, यसरी छुँदा नै चस चस घोट्छ हातमा। अनि यसलाई चाहिँ कस्तो ठाउँमा रोप्नु पर्दो रहेछ भनेदेखि चाहिँ यस्तो ढुङ्गाहरू भएको ठाउँमा हो। यहाँ हेर्नुहोस् त, ढुङ्गै ढुङ्गा, एउटा पनि मल छैन, त्यस्तो ठाउँमा रोप्नु पर्दो रहेछ। धेरै फैलिँदो रहेछ है, मलहरू चाहिँदैन रहेछ यसलाई। मैले एउटा ल्याएर यहाँ रोपेको थिएँ सानोबाटै, अहिले चाहिँ यति धेरै फैलिएको छ। यहाँ हेर्नुहोस् त, यहाँ चाहिँ हातमा घोच्दाखेरि चाहिँ एकदमै डरलाग्दो पाराले बिच्दो रहेछ त्यो काँडा चाहिँ, तिखो तिखो। ऊ तल पनि छ यहाँको एक दुईवटा उखाल्दै मैले हो। यो धनियाँ त धनियाँ नै हो, तर यो धनियाँलाई चाहिँ तपाईँहरू के धनियाँ भन्नुहुन्छ कमेन्ट गर्नुहोस् त साथीहरू। यसको नाम चाहिँ के हो हेर्नुहोस् त। यसको टुप्पोमा चाहिँ यस्तो बिउ जस्तो फल्दो रहेछ। हेर्नुहोस्, यो चाहिँ जति जग्गा यसरी छर्छ नि, छरिन्छ नि यो छिपेपछि, त्यति जग्गा चाहिँ धनियाँ उम्रिँदो रहेछ। हेर्नुहोस्, यो मिठो पनि हुन्छ दालतिर हालेर खानु, हतपत कुहिँदैन पनि। यसलाई टिपेर राख्दा कति दिनसम्म पनि बिग्रिँदैन। र कमेन्ट गर्नुहोस् त साथीहरू, के धनियाँ हो यो। लु साथीहरू, म चाहिँ बारीको काम अलिक सघाएर घरमा आएर चाहिँ खाजा बनाउनु लागेको। यहाँ चोखा बनिँदैछ आलुको हो, सब्जी र दाल बनाइसकेको छु। यहाँ हाम्रो घरको लागि चाम्रे बनिँदैछ है। खेतालालाई चाम्रे दिनु चाहिँ अप्ठ्यारो लाग्यो र दाल भात सब्जी नै बनाएँ। यो चाहिँ हामी खानुको लागि र यहाँ मन्जु दिदीको लागि भात पाक्दैछ हो। सब्जी यहाँ छ। अन्त अहिले खाने बेलामा चाहिँ एउटा अन्डा टक्कै फुटाएर चाहिँ अन्डा पनि पकाइदिन्छु। चोखा रेडी भइसकेको छ। यहाँ चाम्रेको लागि चामल रेडी छ है। अब म चाहिँ लाउनु आँटेको चामल। आजको हाम्रो खाजा चाहिँ चाम्रे भात चोखासित। साथीहरू, आजको कामहरू यस्तै छ। यी मकै गोडाइ, ऊ पर चाहिँ मैले बगान बेलीको अस्ति मकै रोप्दा चाहिँ सानो सानो उयो डन्ठा बनाएर चाहिँ साइडमा राखेको थिएँ कि सबै सरेछ हौ, तर एउटै कलरको। अन्त यो मकै गोड्नु सँगसँगै बाटो पनि सफा पारेको छु मैले, मैला जति त्यहाँ थुपारेको छु। यताको पनि झारहरू चाहिँ निकै भएको थियो नि त यहाँ हिँड्ने ठाउँमा। अन्त यसरी हिँड्दा चाहिँ मलाई चाहिँ साँपको धेरै डर लाग्छ हो। अन्त आज चाहिँ यता पनि सफा गरेर यहाँको पनि सबै उखालिदिएको छु मैले झारहरू। यो यसलाई के भन्छ थाहा छैन, यो फुल त फुल्दैन, यो के हो, काउसो जस्तै हुन्छ यसको फुल त।
अन्त यसलाई पनि काटिदिएँ, सानो बनाइदिएँ, यता राखिदिएँ यसलाई काटेर। हेर्नुहोस् हो, यो घन्टी फुल पनि झ्याम्मै भएर बाटो छेकेको थियो, बाटो छेकेको थियो उ यहाँ। अन्त यो पनि काटिदिएँ। अनि के हो, के चाहिँ हो, अम्लिसो पनि बाटोमा ढल्केको थियो पनि काटेँ। मेरो ग्यारेजको वरिपरि छेउछाउ पनि सनक्क पारेको छु। गरमले हुरुक्क भएर चाहिँ अहिले चाहिँ नुहाइधुवाइ गरेर चाहिँ बाहिर निक्लेको छु साथीहरू। मन्जु दिदीलाई पनि चिया ल्याइदिएर आएको छु, चिया पिउनु हुँदैछ मन्जु दिदीले। के ल्याएको अरे? मखमली मलाई पनि देऊ न। छ ल, आज मेरो भ्लगमा तिमी नै आउँछौ है, हेर यता।